दर्शकवृन्द नमस्ते। प्रमुख दलहरू आन्तरिक दलदलमा नराम्ररी रुमलिएका छन्। यति बेला नेकपामा राजनीतिक प्रतिवेदनको बहस चलिरहेको छ भने कंग्रेसमा महाधिवेशन मार्फत नेतृत्व हत्याउने तछाडमछाड। कार्यकर्ताले पार्टी कता जाने हो पत्तै नपाउने र आम जनता गरिखाने वातावरण खोज्दै भौतारिरहनु पर्ने अवस्था विद्यमान छ। दुई तिहाईको शक्तिशाली कम्युनिस्ट नेतृत्वको सरकार बनेको 2.5 वर्ष पुग्न लाग्दा पनि जनतामा उत्साह जाग्न सकेको छैन। आखिर किन त? कहाँ अल्मलियो त राजनीति? समस्या विचार र चिन्तनमा कि इच्छा शक्ति र कार्यान्वयनमा? आज हामीले कार्यक्रम फायर साइडमा यसैमा केन्द्रित रहेर राजनीतिक विश्लेषक विश्वभक्त दुलाल आहुतिसँग विभिन्न जिज्ञासा राखेका छौँ। आहुतिजी, welcome to फायर साइड.
हजुर, धन्यवाद।
धेरै समयदेखि यहाँसँग कुराकानी गर्ने कोसिसमा थियौँ, आज जुर्यो।
ठिक छ, ठिक छ।
अब सर्वप्रथम कुराकानीमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँलाई आफू चाहिँ के गरिरहेको छु जस्तो लाग्छ? राजनीति नै गरिरहनु भएको छ कि राजनीतिक विश्लेषण मात्र गरिरहनु भएको छ तपाईँ?
म चाहिँ राजनीति नै गरिराखेको छु मूलत, र मलाई के लाग्छ, मेरो आफ्नो व्यक्तिगत अनुभूतिको कुरा गर्नुहुन्छ भने 2006 सालमा काङ्ग्रेस चाहिँ राणा शासन फाल्ने करिब करिब 365 दिन जति बाँकी अवस्थामा पुगेको थियो, होइन? त्यही आन्दोलनमा गङ्गालाल शहीद भएका थिए, तिनकै भाइ पुष्पलाल त्यो आन्दोलनका एकजना पात्र थिए। तर त्यो उचाइमा पुगेको काङ्ग्रेसको त्यो आन्दोलन छोडेर कलकत्तामा गएर चारजना मिलेर कम्युनिस्ट पार्टी बनाउन उहाँ लाग्नुभयो। अहिले म त्यही अनुभूति गरिरहेको छु अहिले, किनकि नेपालको विशाल कम्युनिस्ट आन्दोलनको एउटा फौज नेकपाको नाममा सरकारमा छ र चाहिँ हेर्दाखेरि त कम्युनिस्ट क्रान्ति नै भएको जस्तो लाग्छ। तर मेरो निष्कर्ष चाहिँ के हो भने कम्युनिस्ट आन्दोलनको यो पतनको श्रृङ्खला हो। त्यस कारणले अब वैकल्पिक यथार्थमै साम्यवादी आन्दोलन नयाँ प्रकारको नेपालमा उठाउनुपर्छ भनेपछि त्यो अनुभूतिको बिचमा छु। त्यस कारण म राजनीति नै गरिरहेको छु।
तर आज तपाईँ र म कुराकानी गरिरहँदाखेरि अहिलेको अवस्थितिलाई एकैछिन माइन्युटली हेर्ने हो भने नेकपाका वर्तमान एक्जिक्युटिभ अध्यक्ष प्रचण्डजीको राजनीतिक प्रतिवेदनमा
हजुर। हजुर हजुर।
स्थायी समितिमा छलफल चलिरहेको छ। समाजवाद उन्मुख, जनताको जनवाद लक्ष्य निर्धारण भइसकेको छ। त्यो लक्ष्य गलत छ?
पहिलो कुरा, समाजवाद भनेको के? किनकि समाजवाद शब्द चाहिँ संसारमा सबभन्दा बढी भ्रमपूर्ण पनि भएको, रुचाइएको पनि र सबभन्दा बढी दुरुपयोग भएको पनि शब्द।
नेपालको परिप्रेक्ष्यमा यो रुचाइएको सबैभन्दा बढ्ता प्रयोग भएको कि दुरुपयोग भएको ल यो शब्दको?
नेपालकै परिवेश अहिले चाहिँ दुरुपयोग भएको, किनकि समाजवाद भनिसकेपछि समुदाय शक्तिशाली हुन्छ, हुनुपर्छ, होइन? अब एउटै पार्टीको मान्छे निजी कलेज पनि चलाउँछ र बैठकमा गएर समाजवाद ल्याउने भन्छ, कसरी हुन्छ?
तर आहुतिजी, यदि संसारभरिको उदाहरणहरूलाई एकैछिन सापट लिने हो भने कम्युनिस्ट शासन व्यवस्था कहीँ पनि प्रजातान्त्रिक हुँदैन, त्यो साम्यवादी हुन्छ
त्यो त हुँदैन। हजुर, भन्छन् भन्छन् भन्छन्, होइन।
हो पनि होइन र? तर नेपालमा त जननिर्वाचित कम्युनिस्ट सरकार छ नि त।
जननिर्वाचित सरकार छ, त्यो कम्युनिस्ट पार्टी होइन भनेर त त्यसको प्रथम अध्यक्षले अन्तर्वार्तै दिनुभएको हो नि एक दुई साल अगाडि। अब बन्ने पार्टी कम्युनिस्ट पार्टी पनि बन्ने छैन, वामपन्थी पार्टी पनि हुने छैन।
भनेर त अन्नपूर्ण पोस्टमा त फुल पेजको इन्टरभ्यूमा बोल्नुभएको हो नि।
तर यो भ्रमपूर्ण भएन र यो यदि त्यो स्टेटमेन्टलाई अक्षरशः मान्ने हो र तपाईँले पनि त्यसलाई उद्धृत गरेर जसरी इन्टरप्रेट गरिरहनु भएको छ,
हजुर हजुर
हँसिया हतौडाको झन्डा अङ्कित पार्टीलाई
हजुर हजुर
यत्रो ठुलो जनमतले सिन्चित गरेर नेपालको संसदमा तिमीहरू नै 2/3 बहुमत नजिक पुग र नेपाललाई एउटा दिशा देऊ, राज गर भनेर पठाएका त हुन् नि।
हजुर हजुर हुन् नि त, मैले कहाँ होइन भने त नि।
अनि कम्युनिस्ट भएनन् कसरी त?
निर्वाचित भएपछि कम्युनिस्ट हुने हो त? कम्युनिस्ट विचारधारा र त्यस अनुसारको आचरण र त्यस अनुसारको संस्कृति भएपछि पो कम्युनिस्ट हुने हो त। चुनावमा जितेर कम्युनिस्ट हुने हो त? चुनावमा त पञ्च पनि त जित्थे नि, कम्युनिस्ट हुन्थ्यो त।
ल यसो भनौँ न त, के हुनुपर्छ त कम्युनिस्ट हुनका लागि?
पहिलो कुरा कम्युनिस्टहरूले वर्ग सङ्घर्षलाई छोड्नु भएन। अहिलेको नेकपाले कोसँग गर्छ वर्ग सङ्घर्ष? वर्ग सङ्घर्षै नगर्ने पार्टी चाहिँ कम्युनिस्ट पार्टी हुन्छ। यो देशमा सबभन्दा बढी लुट्ने चाहिँ दलाल पुँजीपतिले, दलाल पुँजीवादसँग उहाँहरू लड्दै नलड्ने, अनि कसरी कम्युनिस्ट पार्टी हुन्छ? हुँदैन नि त्यो त, होइन। अर्को कुरा चाहिँ सम्पूर्ण माथिल्लो स्तरका नेतादेखि तलसम्म जसरी हुन्छ सम्पत्ति जोड्ने भ्याउन्नमा हुने।
तर जहाँ गए पनि ठोक्नै पर्ने, लड्नै पर्ने भन्ने सिद्धान्त पनि त कम्युनिस्ट पूर्ण रूपमा होइन होला नि। सरकारमा गइसकेपछि सरकारका आफ्नै मेकानिजमहरू हुन सक्छन्।
ठिक छ, ठिक छ,
तपाईँले भन्नुभएका तत्त्वहरूसँग लड्नका लागि त एक रात त काफी छैन,
ठिक छ, म त सहमत छु तपाईँले भनेको कुरामा। यदि उहाँहरूले सरकारमा गएर जनताका बैरी वर्गसँग हामी सरकारी संयन्त्र प्रयोग गरेर लड्छौँ भनेर भन्नुहोस् नि त, म मान्छु नि। लड्नुहुन्छ त उहाँहरू? लड्नुहुन्न नि त।
होइन? यो आलोचनाको पोकाबाट मात्रै तपाईँ बताइरहनु भएको छ कि सरकारले एउटा जितिसकेपछि, सरकारमा पुगिसकेपछि, नेतृत्व लिइसकेपछि सुखी नेपाली समृद्ध नेपाल भनेर जसरी एउटा गन्तव्य, एउटा खाका, एउटा इमेजिनेसन जसरी बाँडिएको छ, त्यसमा केही पनि सत्यता छैन।
बाँडिएको सत्यता छ, तर कार्यक्रम के छ? 1 रुपियाँ भाउ घट्या छ केही चिजको? शिक्षा दिनुभएको छ तपाईँले निःशुल्क दिने कोसिस गर्नुभएको छ? स्वास्थ्यको हालत के छ? अनि कहाँबाट समाजवाद? तपाईँले बिहान उठेदेखि बेलुकासम्म हिजोको भन्दा बढी खर्च गरेर हरितन्नम हुनु परेको छ जनता। अनि तपाईँ भन्नुहुन्छ कि समृद्धि नेपाल भन्न त भयो नि त, होइन? इन्सुरेन्समा पैसा हाल भन्ने, होइन? इन्सुरेन्समा पैसा हाले तिमीलाई म स्वास्थ्यको बिमा दिन्छु भन्ने, अनि त्यहाँदेखि युग फेरियो भन्ने, फेरि के भनेको यो? यो त मिलेन नि। यो त नारा दिने एउटा कुरा भयो, नारा दिने एउटा कुरा भयो, तर वास्तविक जनताको जीवनमा फेरबदल आउनु पर्यो नि। मैले भने धेरै कुरा, मेरो कुरा केही छैन, ठुलो समाजवादको पनि कुरा नगरौँ। 1 रुपियाँ भाउ केही विषयमा घट्यो, त्यो त छैन, छैन नि। यतिसम्म छैन कि मेडिकल कलेजका विद्यार्थीहरूलाई कलेजले हाक्का हाकी ठग्यो बढी पैसा लिएर, त्यो पनि फिर्ता गराउन सक्दैन, होइन र? अनि के को समाजवाद भनेको तपाईँले? त्यस कारण नारा दिन त हेर्नुहोस्, चुनावमा नारा दिनका निम्ति त अब च्याम्पियन च्याम्पियन मान्छे आउँछन् र त भ्रमित हुन्छन् नि।
यहाँहरूको भेमेन्ट आलोचनाहरूलाई पनि सुनेरै होला सरकार र सत्तारूढ पार्टी।
हजुर,
अहिले हामी पार्टी एकीकरणको पनि सकसमा छौँ, त्यसलाई ग्रासरुटसम्मै यसको पूर्ण रूप दिन हामी कोसिसमा छौँ र यसलाई अलिकति समय लाग्छ भनेर जसरी उहाँहरूले आफ्ना दलिलहरू प्रस्तुत गरिरहनु भएको छ, तपाईँलाई चाहिँ त्यो सबै बहानाबाजी लागिरहेको जस्तो म बुझ्छु।
होइन, सरकारले बनाएको बजेट त पार्टीले लागू गर्ने होइन नि, सरकारको नीति तथा कार्यक्रम त पार्टीले लागू गर्ने होइन नि, होइन र? संसदमा बिल बनाउने अथवा चाहिँ विधेयक बनाउने भनेको त पार्टीले मात्रैले होइन नि, सांसदहरूले हो नि। उनीहरू त तलब खाइरहेका छन्, बैठक गरिराखेका छन् नि, होइन र? गरिराखेका छन् नि। त्यस कारणले कहाँ रोकिया छ र? बजेट खर्च हुन कहाँ रोकिया छ र?
असारभरिमा चाहिँ पिच गर्न कहाँ रोकिया छ र? जसरी पहिलादेखि नै बजेटको दुरुपयोग गरिन्थ्यो असार महिनामा, त्यो गर्न त काहीँ पनि रोकिया छैन नि, तीव्रै भएको छ नि, होइन र? ठिक काम गर्न न पार्टी एकताले रोक्या हो, अरू सबै गर्न त मजाले गरिराखेको छ नि। त्यस कारणले त्यो मुख्य कुरा होइन। त्यो चाहिँ भएको के हो भने उहाँहरूले जे भनेको हो त्यो नहुन थालेपछि तर्क त केही गर्नु पर्यो।
अब एकैछिन यसलाई अझै कन्डेन्स गरौँ, यो यसलाई बाहिरतिर नलगौँ, भित्री भित्री गल्लीमा यसलाई प्रवेश गरौँ।
हजुर गरौँ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
अहिले मुलुकका प्रधानमन्त्री र अहिले सबै नेपालले मानेको वा बुझेको नेपाल कम्युनिस्ट पार्टीका एकजना शीर्षस्थ नेता प्रधानमन्त्री केपी शर्मा ओलीले
हजुर हजुर हजुर।
सरकार सञ्चालनार्थ आफ्ना विवेक, आफ्ना एक्सपिरियन्स, सिद्धान्त सायद तपाईँ त मानिरहनु भएको छैन, कहाँ चुक्नुभयो उहाँ?
होइन, उहाँहरूसँग श्रमजीवी, व्यापक श्रमजीवी जनताका निम्ति होइन, उनीहरूको जीवनमा हेरफेर ल्याउने उहाँहरूसँग आधारभूत कार्यक्रमै छैन नि, थिएन नि, होइन, कार्यक्रमै थिएन नि त, कहाँ छ त? कार्यक्रमै नभइसकेपछि त उहाँले के गर्न सक्नुहुन्छ र? जस्तो कि हाम्रो सबभन्दा ठुलो समस्या के हो भनेपछि यो देशमा उत्पादनको प्रक्रिया सबै रोकियो, मुख्य समस्या होइन। त्यसमा पनि सबभन्दा हाम्रो गडबडी कहाँ भयो? कृषि क्षेत्र ध्वस्त भयो, किन हाम्रो श्रम शक्ति ठुलो त्यहाँ खपत हुनुपर्थ्यो होइन, त्यसलाई गर्नुपर्ने थियो। अनि उद्योग हो। तर तपाईँले सरकारले पेश गरेको बजेट हेर्नुभयो भने रुग्ण उद्योगहरू र कृषिको सन्दर्भमा चाहिँ कार्यक्रम के के छ भनेर हेर्नुहोस् न, प्रस्तै भइहाल्छ नि त, होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूसँग व्यापक जनसमुदायको निम्ति, विशेष त श्रमजीवीहरूका निम्ति उनीहरूको जीवनमा आधारभूत परिवर्तन ल्याउने उहाँहरूसँग कार्यक्रम नै थिएन नि।
तर तपाईँले अहिले भनिरहनुभएका कुराहरूले जति तपाईँ च्यालेन्ज गरिरहनु भएको छ अहिलेको सत्ता पक्षलाई र सत्तारूढ पार्टीलाई, म्यानिफेस्टो हेर्दाखेरि, घोषणापत्र हेर्दाखेरि त ती चिज त इङ्गित थिए नि, होइन र?
ज्यू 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 ज्यू। अब घोषणापत्रको बारेमा धेरै कुरा गर्न मलाई त्यति मन छैन, किनकि चुनावी घोषणापत्रको के कुरा गर्ने होइन, चुनावी घोषणापत्रको के, किनकि पूँजीवादी, ठिक छ, पूँजीवादी व्यवस्थाभित्रको चुनाव, संसदीय चुनावमा प्रस्तुत गरिने जो दस्तावेजहरू हुन्छन्, घोषणापत्रहरू हुन्छन्, ती अलि महत्त्वाकांक्षी खालका, सपना देखाउने खालका बढी हुन्छन्, यथार्थमा आधारित कम हुन्छन्।
तर त्यसमा त तपाईँको पनि अलिअलि योगदानै थियो क्यारे।
यथार्थ पनि त्यसमा केही होलान्, तर मूलभूत रूपमा त्यो त सपना बाँड्ने खालको हुन्छ होइन। त्यस कारणले त्यसको आधारमा मात्रै कुरा गरेर भएन। त्यो उहाँहरूको पार्टीको कार्यक्रमदेखि लिएर सबै कुरा हेर्दाखेरि उहाँहरूसँग बहुसङ्ख्यक श्रमजीवीको जीवनमा आधारभूत परिवर्तन ल्याउने उहाँहरूसँग कार्यक्रम नै छैन। जस्तो कि हेर्नुहोस् है, कृषिको कुरा गरौँ होइन, कृषिको कुरा गर्दाखेरि उहाँहरूले अहिले के गर्नुभयो भन्दाखेरि भूमि सुधारको मुद्दा नै हटाइदिनु भयो। अब भूमि ऐन जे ल्याउनु भयो नि उहाँले, भूमि ऐन ल्याएर त के गर्नुभयो उहाँले भन्दाखेरि भूमिहीन किसान र सुकुम्बासीलाई एउटै डालोमा हालिदिनु भयो। सुकुम्बासीलाई घडेरी चाहिएको हो, भूमिहीन किसानलाई त उत्पादन गर्नका निम्ति जमिन चाहिएको हो नि, घडेरी चाहिएको हो र। तर उहाँहरूले दुइटालाई घडेरी दिने ल्याइदिनु भयो। अर्को पनि छ, हेर्नुहोस् कस्तो अचम्मको कुरा छ उहाँहरूले भूमिको बारेमा गरेको। पञ्चायतकालमा कारखानाहरू चलाउनका निम्ति, कम्पनी चलाउनका निम्ति भनेर सयौँ बिघा जमिन कम्पनीहरूलाई राख्न दियो, त्यसमा हदबन्दी लगाइएन होइन। अब उहाँहरूले अहिले ऐन के ल्याउनु भयो त भन्दाखेरि सरकारसँग सोधेर अनुमति लिएर अब त्यो जमिन कम्पनीले बेच्न पाउने भनिदिनु भयो। भनेपछि त सयौँ बिघा जमिन अब व्यक्तिको नाममा कम्पनी नचलाउने र व्यक्तिले अब प्लट
भूमि सुधारका हिसाबले चाहिँ नि पञ्चायतभन्दा पनि प्रतिगामी भयो अहिलेको।
एकदम त्यो मुद्दामा एकदम एकदम त्यो मुद्दामा है, समग्रमा होइन, त्यो मुद्दामा के भयो त भन्दाखेरि पञ्चायतले चाहिँ कम्पनीहरूलाई मात्रै जमिन राख्न दिएको थियो, हदबन्दी नलाग्ने भनेर।
अब उहाँहरूले के गरिदिनु भयो त अहिले ऐन ल्याएर भन्दाखेरि चाहिँ सरकारको अनुमति लिएर कम्पनीले जमिन टुक्रा गरेर बेच्न पाउने भनिदिएपछि त अब त एउटै कम्पनीसँग 500-600 बिघा जमिन छ।
सो यस्तै यथार्थहरूलाई तपाईँ दलाल पुँजीपतिको इन्भर्टेड कमाभित्र राखिरहनु भएको छ होइन?
होइन, दलाल पुँजीवादको त अर्कै कुरा छ। यो चाहिँ के हो त भने सरकारले अर्को चुनाव लड्ने पैसा जम्मा गर्ने ऐन हो यो, होइन? यदि होइन, ल मानिसहरू सुन्नुहोस् है, यदि सरकारले होइन कम्पनीहरूसँग जग्गा छ, अब उनीहरूले बेचेर खाउन् मात्रै भनेको भए सरकारसँग अनुमति किन लिनुपर्ने त, होइन? सरकारसँग अनुमति लिनुपर्ने किन बनाएको? यदि उसले बेच्न पाउँछ भन्ने ऐनमा व्यवस्था गरिसकेपछि त सरकारसँग अनुमति लिइरहनु त परेन। सरकारसँग अनुमति लिनुपर्ने बुँदा किन हालियो त?
किन हालियो?
स्वाभाविक छ नि, सयौँ बिघा जमिन चाहिँ नगदमा बिक्दैछ, त्यो मान्छे अनुमति लिन आउँदैछ।
शुभ लाभ।
नीतिगत भ्रष्टाचार भनेको के हो त? के हो त? आखिर म तपाईँलाई भन्छु,
कम्युनिस्ट नाम धारण गरेको पार्टी सरकारको नेतृत्व पनि उसैले गरिरहेको छ। तपाईँ पनि आफूलाई कम्युनिस्ट नै मान्नुहुन्छ होइन?
मान्ने कुरा होइन, म त त्यो यात्रामै छु नि।
त्यो यात्रामै हुनुहुन्छ, तर तपाईँ जस्ता व्यक्ति पनि त्यो नाम धारण गरेको पार्टी सरकारप्रति अति नै आलोचना।
अति नै छैन, जति गर्नुपर्ने हो त्यति आलोचना। किन अति गर्नु परेको छ र, होइन र? अति गर्नलाई के व्यक्तिगत दुश्मनी होइन, होइन? व्यक्तिगत मामलाको कुरा पनि होइन
गल्ती के भयो त? गल्ती कहाँनिर छ? अब ठिक छ नि त, यसलाई जतिसुकै लम्बे चौडे कुरा गरे पनि गल्ती त भइरहेको होला तपाईँको हिसाबले।
हो त।
गल्ती कहाँ भइरहेको छ?
मैले भने नि
शासन व्यवस्थामा, प्रधानमन्त्रीको कार्यशैलीमा, जनमतै गलत थियो कि यो अहिले जो अङ्गीकार गरेको व्यवस्था गलत थियो कि? तपाईँले भन्न खोजेको चाहिँ के?
हो, भन्न खोजेको कुरा ठ्याक्कै के हो भने हामी जुन व्यवस्था नेपालमा निर्माण गरिराखेका छौँ आधारभूत रूपमा त्यो व्यवस्थामै डिफेक्ट छ।
कसरी?
हामीले दलाल पुँजीवादको वरपर हामीले समग्र व्यवस्था बनाउने प्रयत्न गरिराखेका छौँ, होइन? आजको विश्व पुँजीवाद कस्तो छ त भन्दाखेरि त्यसले नेपालको राष्ट्रिय पुँजीपति वर्गलाई त्यसले के गर्यो भन्दाखेरि दलाल पुँजीपति वर्गमा रूपान्तरण गर्यो। र अब उसले नेपाली समाजलाई के गर्दैछ त भन्दाखेरि उपभोक्ता समाजमा रूपान्तरण गर्दैछ, उत्पादनकर्ता समाज होइन, होइन? यसले उपभोग मात्रै गर्छ यसले अब। र यहाँको पुँजीपतिले के गर्छ? विदेशी पुँजीको दलाली गरेर सामान मात्रै यहाँ वितरण गर्छ अब यसले, होइन? भनेपछि त हामी त विश्व पुँजीवादी व्यवस्थाले ल्याएको जुन प्रकृतिको हामीलाई उपभोग मात्रै गराउने र हामीलाई उत्पादन गर्न केही पनि नदिने, अनि हामी बेरोजगार हुने, अनि बाँच्नु पर्यो, अनि 3 करोड मानिसमध्ये 1 करोड मान्छे विदेश गएर कमाएर ल्याउनु पर्ने, कमाएर त ल्याउने तर एयरपोर्टबाट यहाँ आउने बित्तिकै त्यो पैसा फेरि फर्केर उतै जाने, यस्तो चक्र चलायो।
होइन, यो तपाईँले बताइरहनु भएको कुरा म बुझ्दैछु, बुझ्ने प्रयास पनि गर्दैछु, तर म कन्फ्युज कहाँ भइरहेको छु भने तपाईँ अहिले जतातिर औँला ठडाइरहनु भएको छ, सत्ताधारी जो जो जस्ता जस्ता क्रान्तिका नायकका रूपमा स्थापित थिए, क्रान्तिको बाटो हुँदै हामी यहाँसम्म पुगेका हौँ भनेर उनीहरू हामीलाई बारम्बार सम्झाइ पनि रहेका छन्।
ठिक छ, हजुर, हो, हजुर।
तर त्यो क्रान्ति नै थियो र सही ठाउँमा पुगिएकै थियो भने एकाएक तपाईँले बताए जतिको गल्तीका भागीदार यी नेपालका मूर्धन्य कम्युनिस्ट नेताहरू कसरी भए?
उनीहरू क्रान्ति पुरा गरेर को आएका हुन् र? कुनै पनि कोर्स पुरा भएको होइन नि। जस्तो कि प्रधानमन्त्री केपी ओलीको धारा कहाँबाट आयो भनेदेखि पञ्चायतकालमा पञ्चायतका विरुद्ध सङ्घर्ष गर्यो र त्यसपछि बहुदलीय व्यवस्था अन्तर्गत पुँजीवादी व्यवस्थालाई स्वीकार गरेर आएको भनेपछि साम्यवादीहरूले, कम्युनिस्टहरूले पुँजीवादी व्यवस्थालाई स्वीकार गर्नु भनेको कम्युनिस्ट क्रान्ति गरे भयो त। त्यो त पुँजीवादभित्र विलय भएको हो नि, आफ्नो पुरानो लक्ष्य त त्याग गरेको हो नि। पछि आएको माओवादी पनि पहिलो संविधान सभासम्म चाहिँ समावेशी मुद्दाहरूमा लडिरहेको थियो। त्यसपछि त क्रमशः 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 त त्यो पनि पुँजीवादको कोट आफ्नो जिउमा खाप्न पुग्या हो नि त। अनि कहाँ क्रान्ति सफल गरेर आएको हो त?
प्रचण्डले अहिले तपाईँले बताए जस्तो पुँजीवादको कोट खापिसके
अब यो चाहिँ मैले भनेर आरोप लगाइराख्नुपर्ने विषय हो र? होइन नि,
होइन, बुझ्न मात्रै प्रयास गरिरहेको छु।
प्रष्टै छ नि, प्रष्टै छ नि त, प्रष्टै छ त। प्रचण्डजी मात्रै होइन, त्यो पार्टीको मूल नेतृत्वको डफ्फा त दलाल पुँजीपतिको हालतमा अवस्थामा पुगेकै त छ, होइन र? जस्तो कि म तपाईँलाई सानो उदाहरणदेखि सानो सानो कुराबाट सुरु गर्ने हो, ठुल्ठुलो कुरा त जसले पनि गर्छ, होइन? कि अहिले नेकपाका ठुला नेताहरूले चुनावमा गरेको खर्च काङ्ग्रेस र राप्रपाले गरेको खर्चभन्दा कुनै अर्थमा कम हुने खालको थियो? थिएन। थिएन भने त्यो करोडौँ पैसा कहाँबाट आयो? काहीँ हिसाब त छैन, खर्च त भएको छ, भएको छ नि। किनकि आजको समयमा मानिसलाई बुझ्ने भनेको उसले खर्च कति गर्छ भनेर बुझ्ने हो।
अनि कम्युनिस्ट, सच्चा कम्युनिस्टलाई चाहिँ यो पैसा भन्ने शब्दसँग लुतो छ
छैन, छैन, ठिक
यसको मापदण्ड किन पैसा मात्रै हुन्छ? मैले भन्न खोजेको
होइन। संसारमा लडाइँ झगडा के को निम्ति छ? के को निम्ति छ? सम्पन्नताका निम्ति छ, छ नि। भनिसकेपछि त्यो सम्पन्नता उसले कुन तरिकाबाट आर्जन गरिराखेको छ भन्ने मुद्दाले त त्यो मान्छेको मूल्याङ्कन त हुन्छ हुन्छ।
के एउटा क्लासिकल रूपमा कम्युनिस्ट हुनका लागि गरिबै हुनुपर्छ?
क्लासिकल रूपमा मार्क्सवादले वा कम्युनिस्ट सिद्धान्तले गरिबै हुनुपर्छ कहीँ पनि भन्दैन। म किन भन्छु र? कुरा त्यस्तो छैन। मैले भन्नु खोजेको कुरा कहाँनिर छ भन्दाखेरि चाहिँ जब कम्युनिस्ट पार्टी भनिएका नेताहरू, कम्युनिस्ट पार्टीका भनिएका नेताहरूको जीवन आचरणमा पुँजीवादी नै देखा पर्दछ भने त्यो त कसरी कम्युनिस्ट हुन्छ त नि?
कम्युनिस्ट र कम्युनिजमका बारेमा तपाईँसँग कुराकानी गरिरहँदाखेरि म अलिकति कन्फ्युज किन भइरहेको छु भन्दा, जनताले यत्रो विघ्न बुझेर आफ्नो मतदानद्वारा सत्तामा पुर्याएका प्रचण्डजी, केपी ओलीजी, उनीहरू सच्चा कम्युनिस्ट हुन् कि तपाईँ हुनुहुन्छ कि चित्रबहादुर केसीजी हुनुहुन्छ कि नारायण मान बिजुक्छेजी हुनुहुन्छ कि मोहन वैद्य हुनुहुन्छ कि अझ बन्दुक छोड्दिन भनेर चाहिँ नि ठाङठाङ ठुङठुङ गरिरहनुभएका विप्लवजी हुनुहुन्छ? को हो सच्चा कम्युनिस्ट नेपालमा?
यो यस्तो हुन्छ, यो चाहिँ अङ्क गणित जस्तो हुँदैन, होइन? एक अङ्क भनेको एक, दुई भनेको दुई, तिन भनेको तिन जस्तो सामाजिक क्रान्तिका मुद्दाहरू त्यसरी हल हुँदैनन्, परिभाषा पनि त्यसरी गर्न मिल्दैन, होइन? हेर्ने कुरा त के हो त भन्दाखेरि उसले जे
ओ डाक्टर बाबुराम भट्टराईको त नामै बिर्सेँ मैले, I'm sorry.
होइन, डाक्टर बाबुराम भट्टराईले त उहाँले मार्क्सवाद छोडिसके नै भनिसक्नुभयो, उहाँलाई त किन कनाइराख्नु पऱ्यो र? पर्दै परेन। उहाँले त मैले मार्क्सवाद छोडेँ, होइन, कम्युनिजम काम छैन भनेर घोषणै गरिसक्नुभयो त उहाँलाई त किन चलाउनु परेन?
सच्चा कम्युनिस्ट को त?
त्यही त म भन्दैछु, यो चाहिँ अङ्कगणितीय पाराले यसको परिभाषा गर्न मिल्दैन। हेर्ने त कहाँ हो त भने उसले जे आदर्श बोकेको छ, जे घोषणा गरेको छ, जुन सिद्धान्तको कुरा गरेको छ, त्यो अनुसारको आचरण 1, 2, 3 मा प्रकट भयो कि भएन, यसरी हेर्ने हो। यसरी हेर्दा अरू को को छन् छैनन् हामी छलफल गर्न सक्छौँ, तर म भन्दैछु
तपाईँ नै एउटा आधार निर्धारण गरिदिनुहोस् न त, आधार के हुन् र तपाईँको ती आधारहरूका चाहिँ नि परिप्रेक्ष्यमा 1 2 3 को हुन् त नेपालका कम्युनिस्ट?
हजुर, नेपालमा अहिले सत्तामा बसेका बाहेकका जो संसदीय व्यवस्थाभित्र मात्रै बसेर हुँदैन भन्छन्, उनीहरू आफूलाई कम्युनिस्ट पार्टीको रूपमा अगाडि बढाउने प्रयत्न गरिरहेकै छन्। त्यो विप्लवजीहरू पनि प्रयत्न गरिराख्नु भएको छ, कति ठिक छ कति बेठिक छ फेरि व्यापक छलफल गर्नुपर्छ। त्यस्तै मोहन वैद्यजीहरू पनि मेहनत गरिराख्नु भएको छ, उहाँहरूको कति कमजोरी छ, कति सैद्धान्तिक रूपमा समस्याहरू छन्, त्यो छलफल फेरि गर्नै पर्छ, गर्नै बाँकी छ। यसरी लामो प्रयत्न नेपालमा अहिले फेरि सुरु भएको छ, हामी पनि सुरु गरिरहेका छौँ छलफल, होइन? त्यस कारणले यो त 70 वर्षसम्मको कम्युनिस्ट आन्दोलनमा ठुलो विभाजन, ठुलो दुर्घटना, होइन, भएपछिको एउटा सन्नाटाको समय हो।
यो सन्नाटाको समयमा विविध ठाउँमा नयाँ नयाँ प्रयत्नहरू सुरु भएका छन् र त्यसले एउटा आकार ग्रहण गर्नका निम्ति त्यसले एउटा निश्चित समय लिन्छ।
तर नेपालको ऐतिहासिक अकाउन्टलाई पनि अलिकति मध्यनजरमा तान्ने हो र अकम्युनिस्टहरू, कम्युनिजममा विश्वास नगर्ने तर राजनीतिप्रति रुचि राख्ने विश्लेषक र भनौँ न एउटा वर्ग छ जसले राजनीतिलाई बुझ्ने प्रयास गरिरहेको छ, उनीहरूले नेपालका कम्युनिस्टहरूलाई एउटा विहङ्गम अस्थिरताको कारकका रूपमा स्थापित गर्ने प्रयास गरिरहेका छन्।
ठिक छ। हजुर हजुर ज्यू हजुर जस्तै
सत्तामा पनि आफै बस्ने, अलिअलि बन्दुक पनि समातेर कतै लुकेर पनि बसिरहने, पड्काइरहने, सैद्धान्तिक बहस भनेर चाहिँ नि अर्धभूमिगत भनेर पनि घुमिरहने, होइन, अरू सारा चिज चाहिँ नि बेठिक मै मात्रै ठिक भनेर चाहिँ नि अर्कै किसिमको कम्युनिस्टको चाहिँ नि आधार थियोरीलाई मात्रै समातेर दिग्भ्रमित पारिरहने आम जनतालाई, त्यो क्रिटिसिजम त छ नि,
होइन, आलोचनाहरू त हुन सक्छन्, आफ्ना विश्लेषणहरू हुन सक्छन्, त्यो हुनु त अन्यथा होइन नि,
तर सत्यता पनि त छ नि,
छैन नि। जस्तो कि तपाईँलाई म एउटा परिदृश्य राखौँ कि अहिले नेपालमा यति धेरै कम्युनिस्ट समर्थकहरू हुनुको एउटा कारण कम्युनिस्ट पार्टीहरू बिचमा आएको फुट पनि हो, होइन? विविध टुक्रा भएर तिनीहरूले विविध ढङ्गले आफ्नो आफ्नो ढङ्गले जो मिहिनेत गर्न थाले त्यसले पनि बनायो। त्यसकारण सकारात्मक नकारात्मक दुइटै पाटो हुन सक्छन्। तर अब म तपाईँलाई एउटा खुसीको कुरा सुनाइदिन्छु, यदि तपाईँलाई खुसी लाग्छ त्यस्तो कुरामा भने मैले भन्दैछु, के भन्दैछु भने अब नेकपा नेकपामा चाहिँ टुक्रा टुक्रा अब हुँदैन,
होइन? हुँदैन,
हुँदैन, होइन? अब त्यो पार्टी मलाई लाग्दछ यदि
एकीकरणको टुङ्गोमा पुग्छ। त्यसो भए
एकीकरणको टुङ्गो मात्रै होइन, त्यो फुट्दैन, त्यो अब
टुङ्गोमै नपुगिकन त कसरी फुट्ला र?
टुङ्गिसक्यो नि, के बाँकी छ र, होइन?
टुङ्ग्यो, किन फुट्दैन
किन फुट्दैन भने जब कम्युनिस्ट पार्टी रहँदैन त्यहाँ सैद्धान्तिक बहस हुँदैन, होइन? देश र संसारमा हामी कसरी श्रमजीवीको मुक्तिको प्रक्रियामा लाने भन्ने बहस त्यहाँ हुँदैन,
सर? अब यसरी फेरि अझै यसलाई भ्रमलाई अझै नघोलिदिनुहोस् न। हामीले राप्रपा फुट्या देखाएको छैनौँ, हामीले कङ्ग्रेस फुट्या देखाएको छैनौँ,
होइन? फेरि जुट्या पनि देख्नुभयो होला नि,
जुटे जस्तो गरे देखाएको छौँ, फेरि गुटगतमा फुटमै छन् जस्तो देखिन्छ।
होइन? पुँजीवादी पार्टीमा जो गुट भनिन्छ नि त्यो गुट नै होइन, त्यो त आर्थिक समूहहरू हुन् नि।
यो फुट्ने
गुटको त राजनीति हुन्छ नि। जस्तो कि नेकपा नेकपाभित्र के नेकपा नेकपाभित्र गुट छ भनिन्छ नि, होइन? प्रचण्डजीकै दस्तावेज अनुसार नि गुटबन्दी एकदम समस्या भयो भनेर। गुट छ भने ती फरक फरक गुटका राजनीति के हुन् त? कसैको पनि राजनीति फरक त छैन, होइन? राजनीति फरक नहुने तर गुट चाहिँ हुने, के को निम्ति गुट हुने? त्यस कारण ती गुटहरू होइन, ती चाहिँ आर्थिक समूहहरू होइन। आर्थिक समूहहरूले आफूलाई गुट भन्छन् पुँजीवादी पार्टीमा, तर वास्तविक गुट भनेको चाहिँ उसले राजनीतिको आवरण लिएको हुन्छ, फरक राजनीति, होइन? त्यसमा उनीहरूसँग त गुट नै छैन नि। त्यसमा काङ्ग्रेसमा पनि गुट कहाँ छ र? गुट हुनलाई त राजनीति हुनु पऱ्यो नि, राजनीति त फरक केही पनि छैन। अब के हो त त्यसो भनेदेखि आर्थिक समूहहरू हुन्, ती आर्थिक समूहहरू चाहिँ को सत्तामा गएर होइन अर्थको परिचालन गर्ने भन्ने सङ्घर्ष हुन्छ त्यहाँ। यो कोणबाट हेर्ने हो नि, उनीहरूलाई हामी गुट छन् भन्ने बित्तिकै हामी पत्याउँछौँ उनीहरूको गुट छ भनेर। गुटको त फरक राजनीति हुन्छ नि, राजनीति नै फरक छैन, के को गुट?
होइन, तर म यो कम्युनिजमको शास्त्रीय तपाईँको बेसबाट नेपालले यदि भविष्यमा तपाईँले सोचे जस्तै साँच्चीकै कम्युनिस्ट सरकार पाउने हो भने त्यो सरकार कसरी गठन हुन्छ?
त्यो सरकार कसरी गठन हुन्छ जनमत बिना?
जनमतबाट हुन्छ कि बन्दुकको नालबाट हुन्छ कि
अब तपाईँ पनि अलिकति तपाईँ पनि अलिअलि छलफलमा चाहिँ क्लासिकलतिरै जानुहुन्छ कि, त्यो राम्रै पनि पक्ष छ।
राष्ट्रपति हुन्छ कि हुँदैन, प्रधानमन्त्री हुन्छ कि हुँदैन,
नेपालमा कस्तो हुन्छ भन्यो भने त नेपालकै तरिकाको हुने भयो नि। पहिलो कुरा त तपाईँले अर्को देशको खोजेर त हुँदैन। एक अर्को कुरा कस्तो हो त भन्ने हो भने म चाहिँ तिनवटा कुरा राख्न चाहन्छु अब त्यसको निम्ति कि विश्व कम्युनिस्ट आन्दोलनमा समाजवाद निर्माणमा एउटा आधारभूत कमजोरी भयो विगतमा।
कस्तो हो त भन्नुहोस् न।
त्यो के भयो त भने व्यक्तिगत सम्पत्तिलाई उन्मूलन गर्ने भनेर सम्पत्ति राज्यकरण गरियो, राष्ट्रियकरण गर्ने भनेर भन्यो भने ब्याङ्कहरू राष्ट्रियकरण गरियो, सबै राष्ट्रियकरण गरियो नि। अब राज्य भनेको चाहिँ व्यक्तिगत सम्पत्तिको अझ विस्तारित रूप हो, विपरीत त होइन। व्यक्तिगत सम्पत्तिको विपरीत त समुदायको सम्पत्ति हुनुपर्ने हो, होइन? त्यस कारणले समाजवाद निर्माण गर्दाखेरि व्यक्तिगत सम्पत्ति उन्मूलन गर्ने भनेर उनीहरूले जो राज्यकरण गरे त्यहाँनिर गम्भीर समस्या उत्पन्न भयो। एक होइन। अर्कोतिर सङ्गठनको मामलामा भने के त भने पुँजीवादी पार्टी जस्तै कम्युनिस्ट पार्टी पनि पिरामिड जस्तो बन्दै गएर जति माथिल्लो कमिटी हुँदै गयो त्यति निरङ्कुश हुने स्थिति बन्यो। पुँजीवादी पार्टीले त त्यस्तो बनाउनै पर्थ्यो, किनकि पुँजीपति भने त थोरै हुन्छन्, त्यो सबै त पुँजीपति हुँदैनन्। थोरै मान्छेले निर्णय गर्नका निम्ति उनीहरूलाई त्यो पार्टी ठिक थियो। तर कम्युनिस्ट पार्टी पनि कस्तो बनाइयो त सङ्गठन भन्दाखेरि थोरै मान्छेले बहुसङ्ख्यको भाग्य भविष्य फैसला गरिदिने पार्टी बनाइयो।
कम्युनिस्ट पार्टीहरू त त्यस्तै त हो नि।
त्यही त गल्ती भयो भन्दैछु।
नर्थ कोरिया त्यही हो, चिनमा पनि राजनीति हेर्ने हो भने कहाँ त्यो ग्रासरुटका मान्छेले चाहिँ नि राजनीति गर्न पाउँछन् त्यहाँ।
त्यही त म त्यही भन्दैछु। त्यो चाहिँ मार्क्सवादले देखेको जनवादको समस्या हल गर्ने मोडेल थिएन, त्यहाँ त्रुटि भएको छ, होइन? त्यस कारणले नेपालको सन्दर्भमा पनि कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट सत्ता भनेर जे हामी भन्छौँ त्यो बनाउनका निम्ति विश्व कम्युनिस्ट आन्दोलनमाथिका विश्व कम्युनिस्ट आन्दोलनका गल्तीका हजार कारणहरूको समीक्षासहित हामीले गर्नुपर्ने हुन्छ। अब नयाँ, होइन, नयाँ गर्नुपर्ने हुन्छ कि कैयौँ मुद्दाहरू कम्युनिस्ट आन्दोलनमा टाउकाले टेकेका छन्, त्यसलाई खुट्टाले टेकाउनु पर्ने हुन्छ, होइन? जस्तो कि यो प्रतिनिधिमूलक व्यवस्था भन्ने छ नि, प्रतिनिधित्व गर्ने। बुझ्नुपर्ने कुरा के छ त भने विचारको प्रतिनिधित्व अर्को मान्छेले गर्न सक्छ, तर स्वार्थ र सरोकारको प्रतिनिधित्व एउटा समूहको प्रतिनिधित्व अर्कोले गर्नै सक्दैन, होइन? अब यहाँ के गरियो अहिले लोकतन्त्र भनेर र कम्युनिस्ट प्रणालीमा पनि के गरियो भने आम जनता र वर्गले प्रतिनिधि छान्ने, होइन? अनि प्रतिनिधिले चाहिँ सबैको बारेमा निर्णय गरिदिने। यसलाई अब उल्ट्याउनु पर्ने हुन्छ। मार्क्सवादले त सत्ताको विलोपीकरण भनेको हो, लेनिनले त सम्पूर्ण सत्ता सोभियतमा भनेको हो, तल लाने भने हो नि अधिकार। यसको अर्थ के हुन्छ त भने अब प्रतिनिधिहरूले लागू गर्ने, सरोकारहरूले निर्णय गर्ने व्यवस्थामा जानुपर्ने हुन्छ, उल्ट्याउनु पर्ने हुन्छ, होइन? हाम्रो त कस्तो व्यवस्था हो?
तर मैले एउटा कुरा नबुझेको नि, संसारमा जति कम्युनिस्ट वा साम्यवादी सरकारहरू विद्यमान छन् उनीहरूको मोडल बरकरार रहेर देश पनि अगाडि बढिरहेको होइन।
हजुर हजुर हजुर, होइन,
चीन अगाडि बढेको छैन, अरू टाढो जानै परेन नि।
अगाडि बढेको केलाई भन्ने, होइन?
जनताको खुसीको इन्डेक्स बढ्न पर्यो, आर्थिक स्तर बढ्न पर्यो, क्रय शक्ति बढ्न पर्यो, मूल्यमा एउटा स्थायित्व आउन पर्यो।
हेर्नु, होइन, त्यतिले मात्रै ठिक छ। उहाँहरूले नै प्रयोग गर्ने गरेको जस्तो भाषाको आँखाबाट हेऱ्यो भने उहाँहरू सुन्दरै देखिनुहुन्छ, तर उहाँहरूको आलोचना गर्नेहरूको आँखाबाट हेर्न सक्नु पऱ्यो नि त कम्तीमा। यदि चीनले अहिले जे गरिरहेको छ त्यो नै समाजवाद हो भने अमेरिकाले गरेको कुरा चाहिँ समाजवाद हो कि होइन?
तपाईँलाई त्यो त होइन नै जस्तो लाग्दो हो।
मलाई लाग्छ कसैले पनि हो भन्न सक्दैन, होइन? त्यस कारणले चीनले अहिले जे गरिरहेको छ राज्य नियन्त्रित पुँजीवाद उसले चलाइरहेको छ, होइन? अब आर्थिक वृद्धिको कुरा गर्ने हो भने त आर्थिक वृद्धि केलाई भन्ने? ल भन्नुहोस्, आज संसारभरि आर्थिक वृद्धि भएको छ होइन त? संसारभरि हेर्दाखेरि पहिलाभन्दा भएको छ नि, तर फेरि सम्पूर्ण पुँजी चाहिँ कति प्रतिशत मान्छेको हातमा केन्द्रित छ त? पुँजी त बन्ने भयो, तर त्यो वितरण कसरी हुने भयो त्यहाँ हेर्नु पऱ्यो नि।
पुँजी, ज्ञान, बल सबैमा सरबर बाँड्न सकिने चिज हो र?
ठिक छ, हो नि, किन होइन?
कसरी हो? कसरी हो?
किन बाँडेपछि हुन्छ नि।
दुईटा देश समान देखाइदिनुहोस् मलाई, कुनै पनि दुईटा देश संसारको।
कुन दुईटा देश? आजको विश्व व्यवस्था त असमान हुने गरेर बनाइयो नि त, अनि कहाँ चाहिँ समान हुन्छ त नि? असमान हुने गरेर बनाएको विश्वमा तपाईँ खोज्नुहुन्छ उदाहरण, अनि कसरी हुन्छ त?
अनि तर यो तपाईँले अहिले बताइरहनु भएको यदि डक्ट्रिनमा टेकेर नेपालले एउटा नयाँ रूप धारण गर्ने, जमर्को गर्ने हो भने कति हजार वर्ष लाग्छ?
हजुर, अब तपाईँले यो हजार शब्दको प्रयोग गरे हुनाले म तपाईँको उत्तर पनि त्यही ढङ्गले दिन चाहन्छु। त्यो के छ त भने कति हजार वर्ष लाग्छ भन्ने कुरा चाहिँ तपाईँ कहाँ टेकेर उभिएर भनेको होला भन्दाखेरि कम्प्युटर, ठिक छ, कम्प्युटर आविष्कार नभएको होइन, सञ्चार सुविधा नभएको युगमा टेकेर तपाईँले बोलेको होला, होइन।
प्लिज, हताश भएर सोधिरहेको छु।
आजको युग त त्यस्तो छैन, हर चिजमा तीव्रता छ। आज ठिक कुरा चाहिँ गर्न सक्नुपर्छ, हिजोभन्दा त्यो करोडौँ गुणा तीव्रतामा अगाडि जान्छ, होइन। र त्यस कारणले गर्दाखेरि हिजो जस्तो 550 वर्ष पुँजीवाद चाहिँ विश्वव्यापी फैलिन लाग्यो नि, किन लाग्यो भन्दाखेरि बढीमा द्रुत भनेको उसको छुकछुके रेल थियो उसँग, होइन र। त्यो छुकछुके रेललाई लिग राख्नका निम्ति लिग बिछ्याउनु पनि दर्जनौँ वर्ष लाग्थ्यो। त्यस कारणले संसारमा पुँजीवाद धेरै विश्वभरि पुग्नका निम्ति 550 वर्ष लाग्यो। तर आज तपाईँको सञ्चार सुविधा विज्ञान प्रविधिको कारणले तपाईँले यदि ठिक कुरा गर्नुभयो भने तपाईँ सेकेन्डको भरमा विश्वव्यापी हुन सक्नुहुन्छ।
तर
त्यस कारणले मैले यसैमा थप्ने हो।
प्लिज आहुतिजी, मैले तपाईँलाई अहिले ठिकै ठाउँमा ल्याएँ जस्तो लाग्छ।
ठिक छ।
1000 वर्षको एउटा चाहिँ एउटा एनोलोजी तपाईँलाई दिएर तपाईँले सञ्चारको जुन विकासको कुरा गर्नुभयो, टेक्नोलोजीको जुन विकासको कुरा गर्नुभयो, कम्प्युटर्सको कुरा गर्नुभयो, यी सबै फेसिलिटीका कारणले नेपाली जनताले त्यसैका माध्यमबाट बुझेर
हजुर, ज्यू, हजुर हजुर
भारी जनमत चाहिँ नि अहिलेको नेपाल कम्युनिस्ट पार्टीलाई प्रदान गरेको यथार्थलाई तपाईँ किन मानिरहनु भएको छ?
हजुर, हो, होइन, उनीहरू चुनावमा जिते होइन नि, मैले भने हो र, चुनावमा जितेकै हो नि, जनताले पनि
कम्युनिस्ट भएकै कारणले, जनताले कम्युनिस्ट भनेको बुझेकै कारणले तिमीहरू मूलधारमा आऊ, बाहिर यी थियोरीका कुराहरू कम गर, अब काम गरेर देखाऊ भनेर जुन जनमत दिए, त्यसका आधारमा चुनिएर आएका कम्युनिस्टलाई तपाईँ रतिभर कम्युनिस्ट मान्नुहुन्न।
हजुर हजुर,
अब यो किसिमको चाहिँ नि कन्ट्राडिक्सनलाई
होइन, उनीहरू ठिक छ, उनीहरू चुनिएको त राम्रो कुरा भयो, उनीहरू चुनिएको भयो, मैले चुनिएको होइन भने होइन, चुनिनु र कम्युनिस्ट हुनु एउटै होइन नि त।
कम्युनिस्ट नभए पनि चुनिएर राम्रो काम गरे त ठिकै छ नि, होइन र?
ठिक छ त, राम्रो गरे, उहाँहरूले राम्रो गर्नुभयो भने मैले किन विरोध गर्छु त, होइन?
होइन।
उहाँहरूले राम्रो गरेको कुरालाई यो सरकारले राम्रो गर्छ भने राम्रो गरेको काम, उहाँहरूले बानेश्वरको सडक अलिकति पिच गर्नुभयो त राम्रै त गर्नुभयो, नराम्रो गर्नुभयो त त्यसको विरोध गरेको छु त मैले, किन गर्ने, होइन? आरोप लागेपछि चाहिँ कृष्णबहादुर महरालाई चाहिँ पक्रिनु भयो, के बिग्रियो त? मैले आलोचना गरेको छु त, गलत गर्नुभयो भनेको छु त, होइन? अब सर्वोच्च अदालतले कर गरिसकेपछि आफ्ताब आलमलाई पक्रिनु भयो, मैले बेठी गरेँ भनेको छु त। तर फेरि उहाँले एनसेलको त पैसा उठाउनु भएन नि त, त्यो त म भन्छु नि, होइन? अनि वाइट बडीको कुरा त फासफुस पार्न खोज्नुभयो नि त, त्यो त म भन्छु नि। उहाँले गरेको कुरा त किन नभन्ने, उहाँले गलत गरेको कुरा गलत भन्नु परेन, पऱ्यो नि त। त्यस कारणले गर्दा गलतलाई गलत भन्दाखेरि चाहिँ उहाँहरूको अनावश्यक आलोचना गरे कसरी ठहर्छ र? त्यसो हो भने त कुनै सरकार बनिसकेपछि उसको बारेमा आलोचना गर्न पाइन्न भन्ने नीति बनाउनु पर्ने हुन्छ। त्यस्तो
कम्युनिजममा चाहिँ नि यो आलोचना गर्ने गुन्जायस हुन्छ कि हुँदैन? यदि सच्चा सच हुनुपर्छ।
हुनुपर्छ, हुनुपर्छ, एकदम हुनुपर्छ। मेरो संश्लेषण अथवा हामी अहिले केही साथीहरू जो काम गर्न खोजिरहेका छौँ, हामीले त के भनेका छौँ भने बोल्ने अधिकार भनेको पहिलो मानिसको निम्ति आवश्यकता अक्सिजन हो, दोस्रो आवश्यकता पानी हो, तेस्रो आवश्यकता खाना हो, चौथो आवश्यकता चाहिँ अभिव्यक्ति हो भनेका छौँ हामीले। अभिव्यक्ति भनेको चाहिँ मान्छेलाई चाहिन्छ होइन, अभिव्यक्ति गर्ने भएको हुनाले चाहिँ मान्छे भएको, अरू सबै पशुले अभिव्यक्ति गर्दैन, होइन?
अब एकैछिन तपाईँलाई म अलिकति
भनेपछि त मैले भन्नु खोजेँ अभिव्यक्तिलाई हामीले चौथो आधारभूत आवश्यकताको रूपमा बुझ्छौँ भने, कम्युनिजमको कुरा गर्छौँ भने त्यहाँ अभिव्यक्ति स्वतन्त्रता नभएर मिल्छ त? अब मिल्दैन। हिजो के गरियो त्यो अर्कै कुरा हो, अब मिल्दैन।
तपाईँको आफ्नै केही न केही अंश मिलेको, कन्ट्रिब्युसन पनि भएको, तर आफ्ना विचारधारासँग अलग्गै बाटो समातेर म गन्तव्यमा पुग्छु भन्ने जुन बेला तपाईँले विचार लिनुभयो, त्यो समूह वा त्यो पार्टीसँग, त्यो जमातसँग त तपाईँका यतिका आलोचनात्मक धारणाहरू विकसित भइसकेका छन् भने नेपालको प्रमुख प्रतिपक्षी दल छ नि आजका व्यवस्थाका अन्तर्गत जनताको म्यान्डेट अनुसार नेपाली कङ्ग्रेस, त्यो पार्टीप्रतिको धारणा चाहिँ कस्तो छ?
हजुर हजुर हजुर, ज्यू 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 ज्यू। आधारभूत रूपमा नेपाली काङ्ग्रेस र नेकपामा आधारभूत अन्तर छैन,
ए
होइन? उनीहरू आधारभूत रूपमा एउटै काम गर्ने पार्टीहरू, होइन? विश्वव्यापी एकाधिकार पुँजी, भूमण्डलीकृत पुँजीको बजारलाई दुईटै पार्टीले मान्छन्। विश्व पुँजीवादको दलाली गर्नुपर्छ भनेर दुईटैले स्वीकार गर्छन्। नेपाललाई मुख्य उत्पादनतिर लानु हुँदैन भन्ने कुरामा उनीहरूको सहमति छ, होइन? सरकारी उद्योग धन्दा समेत पनि बेची खानुपर्छ भन्ने कुरामा उनीहरूको सहमति छ, होइन? भनिसकेपछि त उहाँहरूको फरक के छ र? अब चुनाव लड्नु परेको छ, जित्नु परेको छ, त्यस कारणले अलिकति फरक त जसले पनि देखाउँछ।
तैपनि अहिले जेनरली नेपालको पोलिटिक्सलाई नजिकबाट हेर्ने बुझ्ने मानिसहरूले के भनिरहेका छन् भने नेपालमा अहिले नेपालको राजनीति दुई फ्याकमा विभक्त भयो।
हजुर,
एउटा कम्युनिस्ट धार, एउटा कङ्ग्रेसले रिप्रेजेन्ट गरेको खुला खुला डेमोक्रेटिक धार। कङ्ग्रेस के पनि भनिरहेको छ भने अब कम्युनिस्टलाई यस्तो किसिमको म्यान्डेट दिँदै जाने हो भने अधिनायकवाद आउने कुरामा दुई मत छैन भनिरहेको छ। दुइटैमा सत्यता छैन त्यसो भए?
छैन, अधिनायक छैन। किन छैन भने अधिनायकवाद कम्युनिस्ट भएर आउने मात्रै पनि होइन, होइन? कोही कम्युनिस्ट अधिनायकवादी पनि भए पछि। अब भारतमा हेर्नु न, भाजपा के हो? कम्युनिस्ट हो र? होइन नि, भाजपा कम्युनिस्ट होइन नि। अहिले कत्रो आपत परेको छ त्यहाँको मान्छेहरूलाई, होइन? नागरिकताको मुद्दा छ, त्यही छलफल भएको छ, बलात्कार काण्ड गर्छ, आरोपीहरूलाई पुलिसले हाकाहाकी मारिदिन्छ, होइन? अब चाहिँ राम राम भनेका छन्, होइन? त्यसपछि बाबरी मस्जिद त्यो काण्डमा त्यस्तो भएको छ भनेपछि त कम्युनिस्ट हुनु पर्दैन नि अधिनायकवादी हुनलाई। हो, विश्वमा कैयौँ कम्युनिस्ट पार्टीहरू पछि अधिनायकवादी पनि भए, त्यो म मान्दछु। तर अधिनायकवादी हुनलाई कम्युनिस्ट नै हुनुपर्छ भन्ने छ र? हिटलर कम्युनिस्ट थिए र? मुसोलिनी कम्युनिस्ट थिए र? होइन नि। त्यस कारणले गर्दा अधिनायकवाद बेग्लै फेनोमेना हो, बेग्लै पर्यावरण हो त्यो, होइन? त्यो चाहिँ कम्युनिस्ट पनि अधिनायकवादी बन्न सक्छ, एउटा लोकतन्त्रको खोल ओढेको मान्छे पनि अधिनायकवादी बन्न सक्छ, होइन? त्यो अर्कै विषय हो। त्यस कारण नेपाली काङ्ग्रेसले त्यो भन्नुको म खासै अर्थ देख्दिनँ। किन अर्थ देख्दिनँ भने दुइटैको सहमति छ त्यो संविधानमा, होइन? दुइटैको सहमति छ।
तर तपाईँ ठिक्क ठाउँमा आउनुभयो।
भन्नुहोस्।
संविधानमा दुवै किताको सहमति छ।
एकदम एकदम।
हामी कहाँ संविधान छ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र इङ्गित गरेर संविधान बनाएका छौँ, त्यो व्यवस्थालाई अवलम्बन गरेका छौँ। अब तपाईँहरूको सोचले यो संविधानलाई, यो व्यवस्थालाई त उल्टाउने नै होला नि, होइन? तपाईँहरूको अभिष्ट त
पहिलो कुरा म सैद्धान्तिक कुरा गर्न चाहन्छु कि संसारभरिका संविधानहरू अर्को संविधानको चिहानमाथि जन्मिन्छन्, होइन? र नयाँ संविधानको निम्ति फेरि चिहानमा परिणत हुन्छन्। नियम त यही हो, होइन? भोलि आउने पुस्ताको निम्ति नयाँ भविष्य चाहियो भनेर खोज्यो भने के संविधानले रोक्न मिल्छ र? मिल्दैन नि, त्यो त नयाँ लेखिन्छ।
होइन होइन, तपाईँहरूले एक्सर्साइज गरिरहनु भएको, परिकल्पना गरिरहनु भएको राजनीति र व्यवस्थाले अहिलेको व्यवस्था, अहिलेको राजनीतिलाई पल्टाउनका लागि कति समय लाग्छ यो बताइदिनुहोस् न।
थाहा छैन। यो चाहिँ ज्योतिषगिरी गर्न त सकिँदैन, गर्ने कुरा पनि होइन, अनिवार्य हुन्छ, हुनैपर्छ, किन नहुने?
जमर्को चाहिँ छ तपाईँहरूको?
विश्वव्यापी रूपमा जो लुट छ श्रमिकहरूमाथि, आज 1 करोड मानिसहरू यो देशमा बस्न नसक्ने हालतमा पुगेका छन्। अनि यो समाधान भयो त मुद्दा? भएन नि त, भएन नि त। यथार्थमा नभइसकेपछि त वैकल्पिक विश्वको खोजी त हुन्छ नि।
होइन, उल्टाउनका लागि पनि त बल त चाहिएला।
बल त किन नचाहिने र?
त्यो बल जनमत हो कि हतियार हो?
होइन, जनमत नभई हतियार कहाँबाट आउँछ र?
दुइटै हुनसक्छ।
होइन, हतियार नभइकन संसारमा सत्ता कहाँ टिकेको छ र? आज कुन चाहिँ त्यस्तो लोकतन्त्रवादी छ जोसँग बन्दुक छैन? संसारको सबभन्दा ठुला लोकतन्त्रवादी भन्नेहरूसँग
विप्लवजीले जस्तै हतियार उठाउने कि प्रचण्डजीहरूले छोडेको जस्तो गरेर हतियार एउटा पिरियड, एउटा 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 समय सीमाभित्र रहेर उठाउने हो कि?
हामी त्यसमा हाम्रो विश्लेषण, हामीले सोच्ने कुरा के हो, हामीले सोच्ने चाहिँ कुरा के हो भने नयाँ युगमा संसार प्रवेश गरेको छ, त्यसकारणले क्रान्तिको रणनीति पनि नयाँ हुन्छ, जनताले गर्ने युद्धको तरिका पनि नयाँ हुन्छ, हरेक कुरा नयाँ युग अनुसार हुन्छ, हुनुपर्छ भन्ने हामीलाई लाग्छ, होइन? त्यो कस्तो हुन्छ भन्ने कुरा त त्यो सैद्धान्तिक रूपमा छलफल गर्ने।
सो अहिले नेपालमा बलिरहेको राजनीतिक बत्ती चाहिँ निप्छ भन्नेमा कन्क्लुजनमा तपाईँ पुग्नु भएको?
अनि सङ्कटग्रस्त छ त यो त, यसले के गर्न सक्छ र? तपाईँलाई म भनिहालेँ नि, 1, 2, 3 करोड मान्छेमध्ये 1 करोड त बाहिर नगइकन उपाय नै छैन, होइन र? यसको अर्थतन्त्र वैधानिक अर्थतन्त्रभन्दा अनौपचारिक अर्थतन्त्र धेरै छ यो देशको, होइन र? अनि यो कहाँ सङ्कटग्रस्त छ? एउटा आलुको भाउ घटाउन सक्षम छैन यो, होइन र?
प्याज भनिदिएको भए अलि जनताको मनमा ठन्डक पुग्थ्यो।
होइन होइन, संसदीय राजनीतिक कुरा भएन नि, गाली गर्न राजनीति गर्ने कुरा भएन नि, होइन? आधारभूत कुरा गर्दा त पुँजीपति वर्गको खुट्टामा एउटा सानो धागो बाँध्न पनि सक्षम छैन यो लुटाहरूको। मैले भने मेडिकल क्याम्पसको कुरा गरेँ नि मैले, के सानो अपराध हो त्यो? उनीहरूले भनेको भन्दा पैसा बढी खाएर नतिरे पनि हुने, मिल्छ त त्यो?
आउदीजी, तपाईँका धेरै डिस्कोर्सहरू सुनेर आज यो कोसिस मैले गरेँ यहाँ समक्ष केही प्रश्नहरू राख्ने र यहाँका विचारधारा सुन्ने, तर यसमा अझै प्रकाश खोज्नका लागि यो सेसन दुई चार पटक भविष्यमा पनि गर्न जरुरी मैले सम्झेको छु।
हजुर, ठिक छ,
आजलाई यहीँ बिट मारौँ।
ठिक छ।
यहाँको समय, यहाँको विचारका लागि धेरै धेरै धन्यवाद आउदीजी।
हजुर हजुर, ल तपाईँहरूलाई पनि धन्यवाद।
It was pleasure meeting you. Thank you.